बीचमा सम्पिन चाहन्छु दुर्जसी कागको कथा। कुनै जङ्गलमा दुईवटा काग बस्थे। ती दुवै घनिष्ठ मित्रता थियो, तर एकपटक ती दुवैवटा कागहरू एउटा विवाद चल्यो। विवादको विषय थियो एउटै कागका आकारका थैलामा आफूले चाहेको सामान भरेर त्यो माथि पुग्ने। पहिलो कागले विचार गर्यो, थैलामाथि कपास भर्नु ठिक होला, किनभने कपास हलुङ्गो हुन्छ। त्यसैले उसलाई थैलोमा कपास झार्यो। तर दोस्रो कागले आकाशतिर हेऱ्यो र थैलीमा नुन भर्यो। दोस्रो कागले थैलामा नुन भरेको देखेर पहिलो कागलाई हाँसो उठ्यो र आफ्नो थैलामा भरेपछि दुवै कागहरू आकाशमा उड्ने तयारीमा थिए। दोस्रो कागले गरेको अनुमान जस्तै आकाशमा पानी पर्न थाल्यो। पानीको भिजेर नुन पग्लन थाल्यो, तर कपास भने भिजेर गह्रौँ हुँदै जान थाल्यो। एक छिनपछि नुनले थोरै भरेर काग हलुङ्गो थैली लिएर आकाशतिर उड्न थाल्यो, तर कपास भरिएको थैली भने पानीको भिजेर कागको उचाल्न नसक्ने भयो। थैलीको कपास झर्ने कागले अर्को कागलाई भन्यो, तिम्रो बादल देख्ने बुद्धिले मलाई हरायो।